हामी मकबाङ भिडियो गर्छौँ। यसको खाएको फुल भिडियो चाहिँ हाम्रो मकबाङ भिडियोमा हेर्नु होला। हस्। कम्ती बलियो बनाउनु भएको छैन त नि।
200 किलोमिटर पुलमा हामी जाँदैछौँ।
हामीले अब पुल पनि क्रस गऱ्यौँ। आधारभूत अस्पताल चुलाचुली 2 इलाम बाह्रकोठी चाहिँ लेखेको छैन रहेछ, होइन मामु? अब यहाँदेखि हिँड्यौँ। म भाजु चाहिँ उतापट्टि हुनुहुन्छ। अब Hi everyone, good morning. This is Shobha Rai and welcome back to my channel. From bed, बेडबाट video start गर्दैछु। अनि आज पनि हामी भेल्टीबारी चुलाचुलीमै छौँ। आज छोरीको छुट्टी, अनि छुट्टी पछिमा नोटिस आएर अनि फेरि हामी बसेका छौँ, यतै छौँ। अनि म चाहिँ भर्खर उठ्दैछु अनि भिडियो स्टार्टिङ बेडदेखि गरौँ न भनेर अनि त्यसपछि बित्तिकै कपाल चाहिँ बेसी ज्याङ्ग्राङ जिङ्ग्रिङ भएछ, टुपी बाँधिदिएको त्यही हो। अनि हामी सबैजना आराम कुशल छौँ। I hope हजुर पनि सन्चै हुनुहुन्छ होला भन्दै भिडियो स्टार्ट भइसकेको छ। ल, हामी चाहिँ बाह्रकोठी हस्पिटल जाँदैछौँ। नाम्नुमा मिमी आम स्किन एलर्जी भन्दा जिउ अलिअलि चिलाउँदैछ, त्यसैको लागि हामी हस्पिटल जाँदैछौँ। घाम यस्तो कडा लाग्छ, त्यसैले हाम्रो मामुलाई साह्रो परिसक्यो, होइन मामु?
अन्त।
यहाँ हामीलाई पनि अब हिँड्यौँ हामी, बाह्रकोठी हस्पिटल भेटौँ। अन्त मुमाजु, let's go.
अन्त अब निको हुने गरी उपचार चाहिँ होस् भनेको खै।
भनेको। लु अब हामी जाउँ है त, अब हिँड्यौँ है यहाँदेखि हामी। म अब स्कुटी राइड गर्छु। ल जाउँ यहाँदेखि, अब हिँड्यौँ हामी, पर भेटौँ। हामी चाहिँ यो हाम्रो रतुवा पुलमा आयौँ।
चाँजो पुलमा।
ए, चाँजो पुल हो मामु। घाम एकदम कडा छ। छोरी, यता हेर्नुहोस् त। ल।
हो।
अनि त्यसपछि यहाँ हामी टोपी सेफ्टी छ, मामुले पनि सल्लाउनु भयो। चाँजो पुल मिटर रहेछ यो।
चाँजो पुल। 200 किलोमिटर पुलमा हामी जाँदैछौँ।
हामीले अब पुल पनि क्रस गऱ्यौँ। अब कहाँ आइपुग्यौँ म भाजु?
अब पारिपट्टिको।
यो के पो भन्छ?
यसलाई बुढी झोला भन्छ।
ए, बुढी झोला हो। अनि मोर छथरे?
छथरे गाउँ भन्छ यसलाई।
के छथरे भने के थरी हो?
छथरे गाउँ। छथरदेखि आएको छथरे।
ए, छथरदेखि आएको छथरे गाउँ। अनि अलिक तल चाहिँ के भन्छ, के पो मामु त्यो? मोरङ्गे झोला।
छथरेदेखि उँधो मोरङ्गे झोला, यता चाहिँ बुढी झोला, उँधो मोरङ्गे झोला।
हजुर, अहिले हामी कहाँ छौँ? छथरे।
छथरे गाउँ।
छथरे गाउँदेखि ओह्रालो लाग्यो, अब मोरङ्गे झोडा। मोरङ्गे झोडा चाहिँ किन भनेको मामु?
खै मोरङ्गे झोला, खै मोरङ बसियो भनेर त होला नि।
अनि यो त मोरङ त होइन, यो त इलाम पो पर्यो।
पहाडदेखि उँधो मधेस भने जस्तो मोरङ भनेको।
ए, भनेकै हो कि ए कि होला मात्र हो?
मोरङ्गे झोला। नाम चाहिँ मोरङ्गे लगाएको।
ए ल, हामी मोरङ्गे झोला आइपुग्यौँ। घाम कडा छ नि त मामु?
घाम कडा।
स्कुटीमा हिँड्दा त्यस्तो हावाले हानेर चाहिँ शीतल हुन्छ होला मामु, बसिसक्दा हप हप भयो नि त। नाम्नुमा त झुम्न थालेँ।
नाम्नु नढोक्नु है, दाँत ठोकिएला है।
यता पिच बाटो भएर सजिलो भयो नि त।
अँ।
हस्पिटल आइपुग्यौँ भन्दा हुन्छ, तलपट्टि छौँ। यो चाहिँ चुलाचुली आधारभूत अस्पताल, चुलाचुली 2 इलाम। बाह्रकोठी चाहिँ लेखेको छैन रहेछ, होइन मामु? हामी चाहिँ यता स्कुलको बाटो गरेर आयौँ, अब उतापट्टि जाउँ है त। आइपुग्यो, अब यहाँ स्कुटी पार्क गरियो, अब गइन्छ। यस्तो घाम छ नि, राम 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 राम, आँखा देखेको छैन के हो यस्तो घाम। ओहो, नमस्कार भाउजू, भित्र पसौँ न, यो गर्मीमा सकिन त, बाहिर त सकिन। ओहो दाजु सेवा, के हो यस्तो गर्मी? कतिखेर आउनुभएको दाजु? ल पानी छ होला नि त यहाँ। ओ जिउ चिलायो हो भाउजू, म फर्स्ट टाइम आएको त्यही भएर थाहा छैन। अब भाउजूहरू जानुहुन्छ होला। ए लु दाजु भाउजू जानुहोस् ल। ए लु थाप्नुहोस्। से thank you बाबा। के छ पुष्पा, ठिक छ? ए हे नआउनु भयो? आन्टीलाई नमस्कार गर्नु त। खै नमस्कार। लु पानी ल, जुठो पो लाई लु पुष्पा, जुठो लाई है लु। आमालाई जिउ बेसी चिलायो अरे हौ पुष्पा। यसो बाहिरदेखि हेर्दा चाहिँ फेरि त्यस्तो नर्मलै देखिन्छ, त्यो घमरा जस्तो, तर फेरि धेरै नै चिलाइराख्दो रहेछ र। के हो, क्युरियस भएर हेर्दैछन् नानीहरू।
भाइ नानीको
हुन्छ हुनुहुन्छ।
मेरो कागजहरू दियो अस्तिको पुरानो।
आमाको अस्तिको कागज खोइ उति सबै छ कि माथि छ, अहिले छैन ल्याउँ न नि। यो होला पुरानो कागज हो भाइ। लु मामुको यो पुरानो कागज बोक्नुहोस्। यहाँको ऊ चाहिँ यस्तो रहेछ। हजुर, यस्तो बाहिर रहेछ, घामले पोलेर मारी अलिकति औषधि लियो, अब अर्को यतापट्टि छ। भाउजू गयौँ ल, ल मामु जाउँ हामी, जाउँ ल। लु अब सकियो, अब जाउँ। खै लु दुईजना त्यहाँ। ए घामले पोलेको, छाता ल्याउनु छाता। अब हामी यहाँदेखि हिँड्न लाग्यौँ। यस्तो कडा घाम छ नि।
गोल्ड हुन्छ त।
हजुर।
पिङ्क पनि मेरो।
ए, पिङ्क पनि रहेछ। मन पर्यो बाबालाई? यो हजुरलाई कसले टिपिदिनु भयो?
यसरी यहाँ
फुलहरू जहाँ पायो त्यही टिप्नु हुँदैन नि बाबा ल। कति
त्यही हस्पिटलमा टिपेँ।
ए। लु हामी चाहिँ अब यहाँ सबै सिद्धियो गऱ्यौँ, अब यहाँदेखि हिँड्यौँ। म भाजुर चाहिँ उता गफ गर्दै हुनुहुन्छ। लु अब यहाँदेखि हामी हिँड्यौँ। लु let's go मामु, जाउँ मामु। लु वा हेरौँ त हाम्रो यहाँ यो बाटो चाहिँ बिग्रेछ, त्यसैले हामी यतादेखि जान्छौँ। यस्तो राम्रो छ नि त सिन। यो हाम्रो पुल, चाँजो पुल। हामी यहाँ आइपुग्यौँ। अघि यहाँ आएर भिडियो खिच्छौँ भन्दै थियौँ, तर अब हामी खिच्दैनौँ किनभने एकदमै धेरै घाम छ। नाम्नु पनि सुती त यति खिच्यौँ, अब गयौँ। जाउँ होइन त मामु, घाम कडा हो नि त।
घाम कडाले सकिएन।
आइपुग्यो। यति घाम, यति घाम, हेरौँ त यी साथी गाइजहरू। ओहो हो, कालो रातो पिरो हरियो भएर आइपुग्यो। अनि आज मकबाङ गर्ने भनेको, तर कान्छा दाजुले के गर्दै हुनुहुन्छ, भाउजू र चन्दा तल जाउँ है त्यहाँ। मजाले कोलाको पात रेडी गरिदियो नि त। तपाईँलाई बेसी भाउजू चल्नु पाएन, उनीहरू ब्याल छ नि त। के हुन्न ओ यता मकबाङले दुःख पाएर चन्दुमाया। ए हाम्रो मकबाङको पुरै रेडी गरिदिनुहुन्छ चन्दुमाया। यस्तो गर्मी छ। लु कान्छा दाजु धेरै धेरै धन्यवाद, यत्रो दुःख गरिदिनु भयो। उहाँ हुनुहुन्छ है यो पत्ता गर्ने भिडियो खिच्न नमान्ने। लग्यो भाउजू के भाउजूले चाहिन्छ? फाइनली हामीले मकबाङको लागि सामान रेडी गरिसक्यौँ। यो सबै क्रेडिट गोज टु चन्दा एन्ड दिप थुलुङ राई। कान्छा चाहिँ धेरै सहयोग गर्नुभयो होइन, पत्ता टिपिदिनु भयो यताउति। हामी उतादेखि आयौँ, मुमा चाहिँ कुनामा खाँदै हुनुहुन्छ। म त भर्खरै आएर निन्दा लागिरहेछ भाउजू। अब हामी मकबाङ भिडियो गर्छौँ। यसको खाएको फुल भिडियो चाहिँ हाम्रो मकबाङ भिडियोमा हेर्नु होला। हस्, मकबाङ गरिसक्यो है, खाइसक्यो, भाँडाकुँडा उठाइसक्यो, हामी उठेछौँ भने जस्तो होइन। खाइसक्यो है, मकबाङ भिडियो उता हेर्नु होला है भन्दै आँखा सुत्यो है, आँखा सुत्यो। म चाहिँ सुत्न गएँ है गाइजहरू। यसपालिको मकबाङ चाहिँ मकबाङमा चाहिँ निन्द्रा लागेको भिडियो आउनेछ ल। बाई बाई चन्दुमाया। हाम्रो सबै गाइजहरू आइपुग्नु भयो। कम्ती बलियो बनाउनु भएको छैन त नि। ल भैँसी बलियो बनाएर उता आपालाई सुताइसक्यो, बेसी स्याहार पुगेर। लु, लाग्यो चन्दुमाया। सेवा, बाई बाई हजुर।
ओहो, लु अब लाग्यो।
आन्छ।
लु लु, खै म आज बाई बाई सेवा।
सेवा सेवा।
सबैलाई बाई बाई लाग्यो। बाई बाई चन्द्रमाया।
By by.
By by सानी। लु।
ल बाई बाई छोरा, उतिसम्म गएर आउनु ल, नानालाई पुऱ्याएर। By by. होइन नि, पछ्याएको नि।
ल सीता भाउजू गयौँ नि हामी, बाई बाई है। दमक आइपुग्यौँ यहाँ डेरीमा। छोरीलाई अलिकति योगर्ट किनिदिएँ, अलि उता छोरी आउनुहोस् ल। निन्द्रा आयो, सुती पनि फ्रेस पनि बनाऊ। टेरिका। अब निन्द्रा आउँदैन नि बाबा। त्यहाँदेखि के हेर्नुभयो हजुरले बाबा? ऊ त्यो झिलझिल देख्नुभयो? ए, सुती जाँदै थिएँ नि, त्यही भएर मैले गरेको। ल अब घर पुगौँ। आइपुग्यो है, आइपुग्यो। दमक आइपुगिसक्यौँ, रुम आइसक्यौँ। अनि छोरी चाहिँ आएर खेल्न थालेँ, खानेकुरा खान थालेँ, उसको टोयसँग खेल्न थालेँ। म चाहिँ भिडियो एन्ड गर्न चाहन्छु। मेरो आँखा त बिहान भिडियो स्टार्ट गर्दा त निको भयो भनेको, दिउँसो चाहिँ घाममा अलिक रातो रातो फेरि भएको थियो, अलिकति ठिक भयो जस्तो यता हुँदैछ। मजाले ठिक चाहिँ भएको छैन रहेछ है, घरिघरि बेला त कस्तो देखिने रहेछ। ल यति भन्दै आजको भिडियो म एन्ड गर्न चाहन्छु। Thank you so much everyone for watching my video, our video, and don't forget to like, share, subscribe and comment. ल see you next video, till then bye bye, good night. आफ्नो ख्याल गर्नु, आफूलाई माया गर्नुहोला।